आदरणीय श्रोताहरू, सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नछोड्नुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। पहिलो श्रोता। नमस्ते साथीहरू, मेरो नाम राजु दनुवार, इलाम माई नगरपालिकाबाट। मलाई पनि आज एउटा सत्य घटना तपाईहरूसँग सेयर गर्न मन लागेर आयो। घटना आजभन्दा 22 वर्ष अगाडिको हो। त्यति बेला मेरो उमेर त्यस्तै 16-17 वर्षको मात्र थियो। मङ्सिर महिनाको अन्तिमतिर हाम्रो गाउँबाट 16-17 जनाको टिम पिकनिक जाने सल्लाह थियो। पिकनिक कहाँ जाने भनेर सरसल्लाह गर्दाखेरि हाम्रो गाउँबाट त्यस्तै 4 किलोमिटर टाढा तल चेप्टी भन्ने ठाउँमा माई खोलाको किनारमा जाने कुरा भयो। शनिबारको दिन पारेर हामी सबैजना बिहान 6 बजे नै पिकनिक खान भनी बाटो लागियो। चेप्टी भन्ने ठाउँमा पुगेर खाजा बनाएर खाएपछि सबैजना मिलेर खाना बनाउने तयारी गर्न थाले। खाना पकाउँदै गर्दा हामीले बोलाएको फोटो खिच्ने दाई पनि आइपुग्नुभयो। 12 बज्न लाग्दा खाना बनाएर खाने बेलामा एकजना अन्जान व्यक्ति हामी भएको ठाउँमा आइपुग्यो। त्यो चेप्टी भन्ने ठाउँको प्राय मान्छेहरू हामीले चिनेको हुन्थ्यो, तर त्यति बेला जुन व्यक्ति त्यहाँ आएको थियो त्यो व्यक्तिलाई हामीमध्ये कसैले पनि चिन्न सकिरहेको थिएन। त्यो व्यक्तिले एउटा सेतो मैलो ज्याकेट र कालो ट्राउजर लगाएको थियो अनि उसको टाउकोमा सेतो मैलो रुमाल बाँधेको थियो। 12 बजे खाना खाएर फोटो खिच्ने अनि नाचगान सुरु गर्ने हाम्रो सल्लाह थियो। हेर्दा हेर्दै 12 पनि बजिसकेको हुनाले गर्दा साथीहरूले खाना लगाउन सुरु गर्यो। त्यो अन्जान व्यक्ति पनि नजिकै आएर बसिरहेको हुनाले गर्दा बलवीर दाईले त्यो व्यक्तिलाई पनि खाना खान आउनुहोस् भनेर बोलाउनु भयो। त्यो अन्जान व्यक्ति पनि हल्का मुस्कुराउँदै हाम्रो नजिकै आयो। हामीभन्दा केही पर खोलाको किनारमा बसेर उसले पनि घोप्टो अनुहार लगाएर खानु थाल्यो। तर त्यो अन्जान व्यक्तिको अनुहार भने अलिक अन्धेरो अनि धमिलो देखिँदै थियो। त्यो अन्जान व्यक्तिले प्लेटबाट मासु मासु मात्र टिपेर खाँदै थियो। त्यसै बीचमा त्यो फोटोग्राफर दाइले तपाईँको घर कता हो, कहाँबाट आउनुभएको भनेर सोधेपछि त्यो अन्जान व्यक्तिले हातको इसाराले त्यो बगिरहेको खोलातिर पो देखाउन थाल्यो। त्यो अन्जान व्यक्ति बोल्न नसक्ने लाटो रहेछ भनेर हामी सबैले ठानेको थियौँ। फोटोग्राफर दाइले आफैले रक्सी लिएर आउनु भएको रहेछ। त्यो अन्जान व्यक्तिले बार बार फोटोग्राफर दाइले रक्सी पिएको हेर्दै थियो। फोटोग्राफर दाइले रक्सी खाने हो तपाईँ भनेर सोधेपछि त्यो अन्जान व्यक्तिले टाउको हल्लाएर खान्छु भनेर इसारा गरेपछि फोटोग्राफर दाइले पनि उसलाई पनि एउटा गिलासमा रक्सी पिउन दियो। सबैजनाले खाना खाइसकेर फोटो खिच्न सुरु गर्न थाल्यो। धेरै ठाउँमा त्यो अन्जान व्यक्तिलाई पनि हामीसँगै राखेर फोटो क्लिक गरेको थियौँ। फोटो खिचिसकेर सबैजना गीत बजाउँदै डान्स गर्न थाल्यो। तर त्यो अन्जान व्यक्ति भने हामीसँग केही फोटोहरू खिचिसकेर डरलाग्दो आँखा पारेर त्यो बगिरहेको खोलालाई एकोहोरो हेरिरहेको थियो। हामी सबैजना भने त्यति बेला नाच्नमा व्यस्त थियौँ।
तर फोटोग्राफर दाई भने अझै पनि मासु र रक्सीको आनन्द लिँदै हाम्रो डान्स हेर्दै हुनुहुन्थ्यो। तर अचानक त्यो अन्जान व्यक्ति पागल जस्तो जोडसँग हाँस्न पो थाल्यो। हाँस्दा हाँस्दै त्यो अन्जान व्यक्ति खोलातिर पो पस्न थाल्यो। हामी सबैले उसलाई चिच्याउँदै कराउन थाल्यौँ। त्यति नै खेर फोटोग्राफर दाईले आफ्नो क्यामेरा निकालेर त्यो व्यक्ति खोलामा पस्दै गरेको फोटो खिच्नुभयो। हेर्दा हेर्दै त्यो मान्छे खोलाको बीचमा पुगिसकेको थियो। हिउँदो महिना भए तापनि त्यो ठाउँमा भिर पाखामा खोला ठोक्किएर गहिरो दहहरू बनेर पानी बगेको हुनाले गर्दा पौडी खेल्न नजान्ने मान्छेहरू त डुबेर मर्न सक्ने अवस्था थियो। तर त्यो अन्जान व्यक्ति घरि पानीमाथि टाउको निकाल्दै घरि टाउको डुबाउँदै धेरै तल पुगिसकेको थियो। केही तल एउटा कुइनेटोसम्म हामीले उसलाई देख्दै थियौँ, तर त्यो कुइनेटो काटेपछि हामीले उसलाई देख्न छोड्यौँ। त्यो अन्जान व्यक्ति मर्यो कि बाँच्यो हामीलाई केही पनि पत्तो भएन। तर अचानक त्यो अन्जान व्यक्तिले मासु भात खाएको प्लेटमा हाम्रो नजर पुगेपछि हामी सबैजना एकदम छक्क परेर सोच्न थाल्यौँ, किनकि त्यो प्लेटमा मासु र भात जस्ताको तस्तै थियो। हाम्रो आँखा अगाडि त्यो अन्जान व्यक्तिले मासु मजाले चपाउँदै खाएको हामीले हाम्रै आँखाले देखेको थियौँ। तर त्यो व्यक्ति जब त्यहाँबाट गइसकेपछि त्यो प्लेटमा मासु भात अनि गिलासमा रक्सी जस्ताको तस्तै थियो। हामी सबैजना नाच्न छोडेर छक्क परेर त्यही प्लेटमा हेर्दै सोच्न थाल्यौँ। केही बेरमा अचानक सबैजना त्यहाँ एक्कासी बिरामी पो पर्न थाल्यो। कसैलाई एक्कासी पेट दुखेर खपी नसक्नु पीडा हुन थाल्यो भने कसैलाई लगातार उल्टी आउन थालेको थियो। यहाँसम्म कि कोही कसैलाई त आगो जस्तो ज्वरो पनि आउन थालेको थियो। अचम्मको कुरा, त्यो फोटोग्राफर दाईलाई मात्र त्यति बेला केही पनि भएको थिएन। पलभरमै त्यहाँ सबैजना रहस्यमय तरिकाले बिरामी पर्न थालेपछि त्यो फोटोग्राफर दाईलाई शङ्का लागेछ, यहाँ पक्कै पनि कुनै अलौकिक शक्तिको कारणले गर्दा यस्तो भएको हो भनेर। त्यसपछि हतार हतार त्यो फोटोग्राफर दाई झाँक्री खोज्न भनी नजिकैको गाउँमा जानुभयो। त्यो फोटोग्राफर दाईले त्यहाँ धेरै मान्छेहरू चिनेको हुनाले गर्दा उहाँलाई झाँक्री खोजेर ल्याउन धेरै समय लागेन। जब फोटोग्राफर दाईले झाँक्रीलाई आफ्नो साथमा लिएर आएपछि आउने बित्तिकै झाँक्रीले अत्तालिँदै भन्नुभयो, ओहो, यही ठाउँमा 5 महिना अगाडि मात्र खोलाबाढी आएको बेला झापाबाट आएको एकजना व्यक्ति माछा मार्दा डुबेर मरेको थियो। त्यो व्यक्तिको आत्मा रात नपरी दिउँसो नै यहाँ खोलाको किनारमा देखा पर्ने गर्थ्यो। झाँक्रीको कुरा सुन्ने बित्तिकै हामी सबैजनालाई केही बेर अगाडि त्यहाँ आएको त्यो रहस्यमय अन्जान व्यक्तिको याद आयो। त्यसैले हामीले त्यो अन्जान व्यक्ति आएर हामीसँग बसेर मासु रक्सी खाएर खोलाभित्र पसेको कुरा बताउनुको साथै त्यो व्यक्ति त्यहाँबाट गइसकेपछि भने उसले खाएको मासु रक्सी अचम्म लाग्दो पाराले जस्ताको तस्तै जत्तिको तति नै देखा परेको कुरा बताएपछि अनि त्यो व्यक्तिले कस्तो कपडा लगाएको थियो भनेर झाँक्रीले सोधेपछि हामीले झाँक्रीलाई त्यो व्यक्तिले लगाएको पहिरनको बारेमा बताएपछि झाँक्रीले अचम्म मान्दै भन्नुभयो, ओहो, त्यही डुबेर मरेको व्यक्तिको आत्मा आएको रहेछ। त्यसपछि झाँक्रीले जति पनि बिरामी भएकोहरूलाई बेसार पानीमा आफ्नो तन्त्र मन्त्र गरेर सबैजनालाई त्यो पानी पिउन दिएपछि हामी सबैजनालाई बिस्तारै आराम हुँदै गएपछि हामी त्यहाँबाट बेलुकी पख बिस्तारै बिस्तारै आफ्नो गाउँतर्फ बाटो लाग्यौँ। त्यति बेला रिलवाला क्यामेरा भएकोले गर्दा रिल धुलाएपछि मात्र फोटो आउने गर्थ्यो। 3 दिनपछि त्यो फोटोग्राफर दाइले फोटो धुलाई गरेर ल्याएपछि हामी सबैजना हैरान भएको थियौँ, किनकि त्यो व्यक्ति हाम्रो ग्रुपमा बसेर धेरै पटक फोटो सुट गरेको थियो, तर कुनै पनि फोटोमा त्यो व्यक्ति देखा नै परेको थिएन। फोटो खिच्दाखेरि त्यो व्यक्ति जहाँ उभिएको थियो, फोटोमा हेर्दा त्यो ठाउँ एकदम खाली आएको थियो। अरू त अरू जुन बेला त्यो व्यक्ति खोलामा पस्दै गर्दा फोटोग्राफर दाइले त्यो व्यक्तिको फोटो खिचेको थियो, त्यो फोटोमा त झनै खोलाको मात्र फोटो आएको रहेछ। जसलाई हामीले बोली नआउने लाटो ठानेर मासु भात खानु दिएको थियौँ, त्यो त 5 महिना अगाडि खोलामा डुबेर मरिसकेको मान्छेको भूत पो रहेछ। गाउँघरमा बुढापाकाहरूले भन्ने गर्थे, मध्य 12 बजे दिउँसो पनि भूत प्रेत मसानहरूको शक्ति जाग्ने गर्छ। त्यो दिन पनि त्यति बेला दिउँसोको ठिक 12 बजे त्यो मानव रूपी मसान हाम्रो साथमा आएको थियो। दोस्रो श्रोता, मेरो नाम रितेश गुरुङ, म चाहिँ पोखराबाट। आज म 22 वर्षको भएको छु। आजभन्दा 6 वर्ष अगाडि म आफ्नो मामा घर गएको बेला मसँग एउटा अनौठो अनि डरलाग्दो घटना घटेको थियो। त्यति बेला मेरो उमेर 16 वर्षको मात्र थियो। मेरो मामा घर चाहिँ मोरङ जिल्लाको पथरी भन्ने ठाउँमा पर्छ। मामा घरमा त्यो मेरो दोस्रो पटकको यात्रा थियो। मेरो मावलीहरू चाहिँ लिम्बू हुनुहुन्छ। मामा घर पुग्ने बित्तिकै मामाको छोरी यानि मेरो दिदी सृष्टिसँग म गाउँ घुम्न भनी निस्किएको मात्र थिएँ। तर पल्लो छिमेकी घरको रातो भालेले मलाई नौलो मान्छे देखेर होला परैबाट उडेर आएर मेरो कम्मरमा त्यो भालेले एक किक हान्नुको साथै मलाई ठुङ्गेपछि मलाई त्यति बेला लास्टै दुखेको हुनाले गर्दा पछाडि फर्केर मैले त्यो भालेलाई पनि लात हान्नु खोज्दाखेरि मेरो दिदी सृष्टिले मलाई रोक्दै भन्नुभयो, ओइ भाइ, यो भालेलाई पिट्नुहुन्न, किनकि यो धामी बाजेले आफ्नो सिकारी गुरुदेवको नाममा पालेको भाले हो। यो भालेलाई कुटपिट गर्यो भने त्यो कुटपिट गर्ने मान्छे बिरामी हुन्छ। तर त्यो भाले भने अझै पनि पखेटा फिजाउँदै मलाई झम्टिनु खोजिरहेको थियो। मेरो दिदी सृष्टिले त्यो भालेलाई पनि परजा भाले परजा भन्दै धपाइदियो। मेरो पछाडि कम्मरमा निलो डाम बस्ने गरी त्यो भालेले हानेको थियो। त्यतिखेर सृष्टि दिदीले मलाई त्यो भालेलाई पिट्न नदिएकोमा मलाई अझै पनि रिस उठिरहेको थियो। त्यसपछि मैले सृष्टि दिदीलाई भने, एक दिन म त्यो भालेसँग बदला लिएर मात्र पोखरा जान्छु। मेरो कुरा सुनेर सृष्टि दिदीले हाँस्दै भन्यो, त्यस्तो गर्नुहुन्न भाइ, मैले साँच्ची भनेको हो, त्यो भालेलाई कुटपिट गर्नुहुन्न, त्यो भाले देउताको नाममा पालेको भाले हो। दिदीको कुरा सुनेर मनमनै म चाहिँ देउता न सेउता, एक पटक मौका मात्र परोस् न, फुटबल खेले जस्तो म खेलिदिन्छु भन्दै थिए। दिदी र म गाउँ घुमेर घरमा पुगेपछि मेरो आँखाले भने त्यही पल्लो घरको रातो भाले कता छ भन्दै खोजिरहेको थियो। त्यो रातो भाले अझै पनि घर वरिपरि बास्दै चरिरहेको थियो। त्यो दिन रात परिहाल्यो, त्यसैले मैले कुनै मौका पाइनँ। भोलिपल्ट बिहानको खाना खाएर म त्यो भालेको निगरानी गर्न थालेँ। त्यो घरको बाजे बोजूहरू पनि बारीमा काम गर्न गइसकेको थियो। त्यो भाले भएको घरतिर म चुपचाप लागेर बिस्तारै जान थालेँ। त्यो रातो भाले पनि मलाई देखेर चलाख हुँदै थियो। म जति जति नजिक जान्थे त्यो रातो भाले मतिर नै फर्केर बास्दै मलाई धम्की दिँदै थियो। जब त्यो रातो भाले मतिर दौडेर आएपछि मैले पनि जमाएर फुटबल हाने जस्तै बजाइदिएपछि त्यो रातो भाले केही परसम्म उछिटिएर गएको थियो।
तर फेरि पनि जुरुक्क उठेर मलाई झम्टिँदै आउन थाल्यो। त्यति धेरै लात्तले बजाउँदा पनि फेरि उठेर आउने कस्तो हिम्मतवाला भाले। मैले फेरि पनि लात्तले हानेर पर उछिटाइदिएपछि त्यो भालेको एकपट्टिको पखेटा पनि तल झुन्डिन थाल्यो। त्यसपछि म हतार हतार मामा घरमा गएर कसैले मेरो काण्ड देख्नु त देखेन भनेर होसियार हुन थाले। तर मामा घरमा सबैजना व्यस्त भएको कारणले गर्दा मेरो त्यो भाले काण्ड कसैले पनि थाहा पाएको रहेनछ। मजाले बदला लिए भन्दै म पनि आनन्दले बस्न थाले। मैले त्यसरी त्यो भालेलाई लात्तले हानेपछि दिनभरि त्यो भाले बासेको पनि मैले सुनेको थिएन। तर साँझ परेपछि त्यो बाजे बोजूले होइन के भयो यो भालेलाई झोक्राएको छ त भन्दै गरेको मैले मामाको घरको छतबाट सुनेको थिएँ। रात परेपछि बेलुकीको खाना खाएर हामी आराम गर्न थाल्यौँ। तर मध्यरातमा मैले एउटा भयङ्कर डरलाग्दो सपना देखेँ। राति सपनामा मलाई त्यो पल्लो घरभित्रबाट दुईजना डरलाग्दो मान्छेहरू हातमा धनुष बाण लिएर रिसाउँदै रिसाउँदै बाहिर निस्किएपछि त्यो हातमा धनुष बाण बोकेको डरलाग्दो दुईजना मान्छेहरूले मलाई पो लखेट्न थाल्यो। लखेट्दा लखेट्दै एकजनाले हानेको तीर मेरो दाहिने कोखमा लागेर म जमिनमा ढले। त्यो भयानक डरलाग्दो सपना देखेर म निन्द्राबाट झसङ्ग भएर बिउझँदाखेरि मेरो मुटु हल्का हल्का दुखेको मलाई महसुस हुँदै थियो। तर बिस्तारै बिस्तारै मेरो मुटु दुख्ने क्रम झन्झन बढ्न थालेपछि मलाई अति नै गाह्रो भएर आउन थालिसकेको थियो। मैले जति नै सहन खोजे पनि मेरो मुटु दुख्ने पीडाले गर्दा म रुन थालेँ। म रोएको सुनेर मेरो मम्मी उठ्नु भएर के भयो तँलाई भन्दै सोध्नुभयो। मुटु दुखिरहेको कुरा मैले मेरो मम्मीलाई बताएपछि मम्मीले मामा माइजूलाई बोलाउनु भयो। त्यति बेलासम्म मेरो प्राण नै निस्केर जाला जस्तो गरेर मेरो मुटु दुख्दै थियो। मेरो पुरा शरीरभरि पसिना नै पसिना आएको थियो। सहनु नसकेर म फरहरी खेल्दै रुँदै थिएँ। मेरो पीडा देखेर त्यति बेला मेरो मम्मी पनि रुन थाल्नु भएको थियो। मलाई पनि म अब बाँच्छु जस्तो लागिरहेको थिएन। मामा माइजू र मम्मीले हस्पिटल लानुपर्छ भन्दै गर्दा मामाको छोरी सृष्टि पनि उठेर आएपछि सृष्टि दिदीले भनिन्, यो भाइलाई अस्तिको दिन त्यो राई बाजेको भालेले ठुङ्गेको थियो अनि यो भाइले पनि त्यो भालेलाई त्यति नै खेर पिट्न खोजिरहेको थियो। तर मैले यो सिकारी देउताको नाममा पालेको भाले हो, यसलाई कुटपिट गर्यो भने बिरामी हुन्छ भनेर सम्झाएको थिएँ। तर यो भाइले मौका पाएपछि फुटबल खेलिदिन्छु भन्दै थियो। पक्कै पनि यो भाइले मौका पारेर हाम्रो आँखा छलेर त्यो भालेलाई पिट्यो होला। सृष्टि दिदीको कुरा सुनेर मम्मी र मामा माइजूले तिमीले त्यो भालेलाई पिटेको थियौ भनेर सोध्न थालेपछि मैले पनि मुन्टो हल्लाउँदै हो पिटेको थिएँ भनेर आफूले गरेको त्यो भाले काण्डको गल्ती स्वीकारेपछि मामा र माइजू हतार हतार त्यो पल्लो घरको राई धामी बाजेलाई बोलाउन जानुभयो। धामी बाजे आएर आफ्नो सिकारी देउलाई सम्झाइ बुझाइ गरेर मलाई राम्ररी झारफुक गरिदिएपछि मुटु दुख्न कम हुँदै जान थालेपछि म झपक्क निदाउन पुगेछु। म त्यसरी निदाएपछि एक्कासी बिहान मात्र उठेको थिएँ। बिहान म उठ्दाखेरि मलाई एकदम ठिक भइसकेको थियो। तर म बिहान बिउझनु अगाडि सपनामा त्यही डरलाग्दो दुईजना मान्छेहरू आएर मेरो कोखाबाट त्यो उनीहरूले मलाई हानेको तीर निकालेर लगेको सपना देखेको थिएँ। त्यहाँबाट मलाई थाहा भयो कि सिकारी देवता भनेको कस्तो खतरनाक हुँदो रहेछ भनेर।